सबैले लिकन आइरहेछ आफ्नो आफ्नो 3X
खानु पाउँदैन हामीले।
गरेको थियो होइन। अनि यो जुसहरू छ नि यहाँ, यो जुस चाहिँ खानु पाउँदैन क्या त। ए भोलि जान नगरे।
भयो, टाइमर स्टार्ट भयो।
कस्तो भयो एक्सपिरियन्स?
भएको छैन।
अहिले पिरो हुन्छ। र फेरि पनि हजुरहरू सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भने। र फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ र साथसाथै धेरै धेरै माया। ओके सो गाइज, अब आज चाहिँ हामी बिहान बिहानै है पागल भएर हो कि के भएर रामेन च्यालेन्ज गर्न आँटेको छौँ है। हिजो चाहिँ सुबोध र मैले प्लान गरेर चाहिँ रामेन लिएर आएको थियौँ नि त। सो एनिवेज तपाईँहरूको लागि आज रामेन मुकबाङ गर्दै आँटेको छ। 3X spicy एकदमै पिरो हुन्छ हो। अन्त ठिकै छ, अब दिनभरि हामीलाई सताए पनि के गरे पनि यो चाहिँ हामीले रिस्क लिएर गर्दैछ म। ठिकै छ। लु गाइज गुड मर्निङ सबैजनालाई। लु सुबोध गुड मर्निङ। बिहान बिहानै पढ्दो रहेछ हो। लु पुकुली गुड मर्निङ। लु डल्लु। अन्त यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, हामीले यहाँनिर 3X ramen ल्याएको छ म। यो 3 प्याकेट छ। अन्त यो हामी खानुपर्ने चाहिँ 1 2 3 4 5 जना रहेछ है। अन्त यो चाहिँ खासमा लाइक अब च्यालेन्ज भन्दा पनि मुकबाङै टाइपको हुन्छ होला हो। अन्त पिरो त पिरो हुन्छ बिहान बिहान। कति बज्यो टाइम? अब जित्नु चाहिँ कसले जित्छ, जित्नेलाई चाहिँ उयो अवार्ड पनि छ अनि खदा पनि लिएर आएको छु, अरू केही छैन जित्नेलाई।
9 बज्न आँट्यो।
जे होस् अन्त ट्याङ्क पनि छ अनि उयो कोक पनि छ है। जित्नेलाई पाउँछ होला कोक चाहिँ। ल अब चाहिँ यसलाई हामी बनाउनुपर्छ हो।
म त जित्छु।
3X।
खानु पाउँदैन हामीले त।
अस्ति लास्ट टाइम हामी कहिले खाएको?
उता ए रुममै खाएको नि।
अस्ति दिदीहरूले चाहिँ घरमा गर्नु भएछ हो।
3X खाएको।
अन्त यहाँ चाहिँ खासमा चाहिँ मैले किन बनाएको भन्दा चाहिँ दिउँसो म अरू काम गर्दैछु अहिले हो। अन्त जस्ट यतिकै बिहान बिहानै सक्दिहालौँ भिडियो, एक दुई दिन चाहिँ यसरी गर्छु भनेर सोचिरहेको छु नि त। किनकि दिउँसो म यता स्क्रिप्ट लेख्दा के गर्दा बिजी हुन्छु नि त हो। अन्त लु
है अन्डा ल्याउने।
के चाहिँ अन्डा खान्छ सबैजनाले?
अन्डा।
अँ लेकिन आउनु न।
अन्डा खाऊँ ल।
अन्डा चाहिँ फ्राई गरेर।
अमलेट बनाइकन।
ल। अन्त यो चाहिँ यी टक्कै यहाँनिर स्ट्यान्ड टाइपको है। अन्त कहाँ बसेर हुन्छ?
पाँचजना होइन?
धनी बाउको एक्लो छोरा गइहाल्छ नि।
धनी बाउ धनी भइरहेछ।
धनी बाउको एक्लो।
लु कसले जित्छ आज हो?
दिदीले भन्छैन यहाँ।
के चाहिँ को दिदीले उयो होला बचाउने चाहिँ। लु गाइज यस्तै छ। ए बाहिरतिर देखाइदिन्छु तपाईँहरूलाई अलिकति है। हिजो चाहिँ म यहाँ तल, सरी है, हिजो मैले भ्लग हाल्नु भएन। हिजो म यहाँ तल सप्तश्री स्कुलतिर गएको थिएँ, त्यहाँनिर प्रोग्रामहरू थियो। अन्त त्यो भ्लग त बनाएको थिएँ, हालौँ भनेको, बट त्यस्तो मन परेन मलाई त। गीत पनि बजेको बजेकै भयो। अनि त्यहाँनिर चाहिँ यो सप्तश्रीमा चाहिँ सप्त सर्वश्री भन्ने एउटा इभेन्ट थियो रहेछ है, एक दुई वर्षमा हुने। बट त्यहाँ चाहिँ गीत बजेको बजेको यस्तो भएर चाहिँ बनाउनु मन लागेन। ए हेर्नुहोस् दिन यस्तै छ आज, सेतो आकाश भइरहेछ। अन्त यहाँनिर चाहिँ फिलिङहरू गरिरहेछ, फिलिङको कामहरू भइरहेको थियो हिजोतिर हो। यस्तै छ यहाँ। उयातिर पनि देखाइदिन्छु ल। यहाँ अङ्कल पनि हुनुहुन्छ, अङ्कलसँग पनि मैले भिडियो बनाएको थिएँ हो। जस्तो भ्लगै म क्यान्सल गरिदिएँ डल्लै। अनि यहाँतिर पनि बाथरुमहरू केही युज गर्नु पाएको थिएन नि त हिजो चाहिँ कि। अन्त किनकि यहाँतिर फिलिङको कामहरू गरेको थियो। जस्ट आज बिहानदेखि मात्रै गर्नु युज गर्नु पाएको। अहिले अब एकछिनमा भएछ एकछिन लुगा पनि धुनुपर्छ। अन्त त्यो अब कामै गर्नु बस्ने अब आज पनि। अन्त दिदी पनि सायद आज कुन डे हो? आज स्याटरडे हो। भोलि पर्सि मन्डे चाहिँ आउनुहुन्छ भनेर भन्नुहुँदै थियो। आउँछ होला दिदी पनि। जे होस् यस्तै छ। अब रामेन च्यालेन्जमा स्टार्ट गरौँ, पाकिहालोस् हो। अनि त्यसपछि तपाईँलाई पनि देखाउँछौँ, टक्कै छेउमै राखेर गर्न ट्राई गर्छु म आज हो। अन्त यस्तै हो। ल पाक्दैछ, बहिनीहरूले बनाउँदैछ, कसरी बनाउँछ। टक्कै उमाली थुक्पा जस्तो, त्यसपछि एउटा केसमा हालेर खोर्सानी हालेपछि।
खोर्सानी?
यो मतलब त्यो हो। अन्त मसला त्यहाँ भएको।
म त खोर्सानी हालेको छु,
अब यसमा पनि खोर्सानी हाल्यो भने त मर्छ नि अन्त। पहिला अस्ति गरेको थियो, अस्ति लास्ट टाइम कहिले 3-4 महिना अगाडि गरेको थिएँ कि रुनु मात्रै नसकेको 3X। अम्म बहिनीले चाहिँ सक्छु कि सक्छु भन्दै थियो कि अहिले हेर न बिजोग हेर न।
म त सक्दिनँ।
अहिलेसम्म सक्छु भन्दै थियो कि अहिले यस्तो साह्रो पार्छ कि यसले
2X ले त मलाई कस्तो पार्छ भने तर खाइदिन्छु, छिटो त हो।
मान्छेहरू यहीँ छ नि।
यहाँ हुन्छ होला।
डल्लुले डल्लु कस्तो गरेको थियो अस्ति? गरेको थियो होइन, पिरो भएर चाहिँ।
होइन होला हौ, त्यति साह्रो छैन।
माथि जानु न। होस् त, नखाउँ।
होस्, अन्डा नखाऊ।
कुर्दिएको।
ब्ल्याकी पनि चटक्क भइहाल्छ।
त तपाईँ अन्त कपाल चाहिँ सेम सेम सोम्पेकै छ है।
होइन होला।
बिहानै मलाई आएर हेर्दै रहेछ। बेडमा यसो हेरिरहेको रहेछ मलाई।
यो चाहिँ यो चाहिँ यस्तो छ कि यसलाई चाहिँ यहाँनिर मासु राखिदियो भए पनि जबसम्म यसलाई हेर्नु छोड्दैन तबसम्म खानु खाँदैन क्या, हुन्छ नि, लजाउँछ पुरा। के भएको भएको। अब यसो मासु राखिदियो अरे, अब डल्लुले मासु राखिदियो अरे, उता फर्क्यो मात्रै खान्छ, लजाउँछ पुरा।
डल्लो जस्तै हो है।
अँ, त्यही हो।
डल्लोलाई पनि हेरिरहेको छ नि, खाँदैन नि।
फेरि नहेरेपछि त सिधै डल्लै हाल्छ।
अनि
त्यो ससहरू नहाल्ने अहिले।
पागल सोच्यो क्या मलाई। अहिले।
कहाँपट्टि गर्ने हो गर्नु चाहिँ?
लु गाइस, अब चाहिँ हामी यहाँनिर प्रिपरेसन गर्दैछौँ। यहाँ जग्गा मिलाउँदै गरेको अलिकति रामेन च्यालेन्ज गर्नु लागि।
अट्छ अन्त यत्रोमा होइन, क्यामेरामा आउँछ डल्लै।
आउँछ। आउँछ आउँछ। सबैले लेख्न आइरहेछ आफ्नो आफ्नो हो। अब टक्कै बस्नुपर्छ।
म त भुलिँदैछु।
5 मिनट बादमा मात्रै होइन, मोबाइल
5 मिनट।
टाइमर सेट हुन्छ।
खान पाउँदैन नि।
अनि गाइस, यहाँ माथि आवाज पुरा बज्दैछ, यसलाई अलिकति इग्नोर गरिदिनुहोस् होला। अब के गर्नु, उनीहरूलाई काम पनि रोक्नु सक्दैन हो।
साह्रै गर्दा त अब
म्युट गर्दा भयो। सो यो चाहिँ 3x spicy ramen. लु केही छानिदिउँ ल। कसले
एकछिनै भएको छैन।
कसले छिटो एकछिन आँटेको छ कि छैन हेर्छु ल सबै।
छिटो खाने हो।
होइन होइन, त्यस्तो होइन।
आँटिरहेछ।
अलिकति आऊ डल्लु, अलिकति छ।
बिस्तारै गरौँ है।
बिस्तारै गफ गर्दै यहाँ माथि आवाज आउँछ होला है। ल
खै खै।
एकछिन गुङ्गा भएको ल। भगवान् बचाउनुहोस्।
खोर्सानी खाएको थियो। 5 4 3 2 1 and go.
Oh my God,
Donkey गम चाहिँ नखाऊ है। अनि यो जुसहरू छ नि यहाँ, यो जुस चाहिँ खानु पाउँदैन क्या त, ट्याङहरू छ। यो चाहिँ एकछिन त खाइसकेर पनि 5 मिनट होल्ड गरेर मात्रै। मेरो त खाइसकेर अनुहार कस्तो डरलाग्दो पो हुन्छ त, मुखै लाग्दैन फेरि अहिले।
म त हिचकी पो आउँछ त।
झन् त ठिकै थियो गरिदिएको है मेरो मसिन पनि।
अहिले
गर्छ।
नबोली खाना है।
नानी खान सक्दैछ?
आम्बो, पिरो हुन्छ नि। आम्बो, सकेको पनि।
मेरे दिल के दिल के दिल के भी दिल में।
खाँदा खाँदै मर्नु चाहिँ नमर्नु है।
Timer timer timer, हाम्रो टाइमर सेट स्टार्ट हुनुपर्ने नै खाइसक्नुहरूको त।
भन्दैन, म फोन लिएर आउँदैछु।
आम्बो,
ए भुँडी झर्न नगरे है।
भयो, टाइमर स्टार्ट भयो। 5 मिनट।
म झर्न भएछ नि।
कस्तो हुँदैछ?
तिमीले हात लाग्थ्यो यार।
आमामामा, Give up, give up.
यिनीहरूको अनुहार त क्या हाँस।
जुस खाइदिउँ ल। खेर गयो।
गएकै छैन।
बोल्यो।
कति पनि खाएको छैन बुझ्नु झन्।
सक्दिनँ।
उसलाई पनि कति पनि खाएको छैन, हेर हाम्रो डल्लै खाएँ।
बोल्यो।
त्यही हो, 3x यस्तो डरलाग्दो हुन्छ। 3x भने चाहिँ 30वटा डल्ले हालेको पकाएको बनाएको।
टाइम आउँछ नि त।
अँ 2:35, 2:35। 5 मिनट कति तर पनि 3 मिनट राखिदियो हामीले। मेरो त मुखै पो लाग्नु रहेछ।
अझै पिरो गएको छैन?
पुरा झर्ना भइरहेछ।
मेरो त गयो त पिरो, हप्चुप भयो त।
झन् भएर।
अहिले खान्छु, तर आफै खानुपर्छ, आफै खाएर हुँदैन।
55, 58, 59। लु 3 मिनट भएको छ। यिनीहरूलाई भन्दा मलाई साह्रो पार्दिरहेको।
यो खाँदा पनि पिरो सबै लागेको। बुकेर छिटो
फुल्ने जस्तो लाग्यो त हौ मलाई त मुखहरू पनि।
लट्टेको जस्तो हुन्छ है, यस्तो यस्तो ओठ क्या हो, यस्तो यस्तो हुन्छ नि।
अगाडि देखाउनु न अनुहार।
होइन यस्तो लाग्यो, पिरो त लागेको थिएन त हौ।
यस्तो भएछ त अनुहार त्यो।
पसिना आएर
आमा यहाँ हेर्दैन न। कस्तो भयो एक्सपिरियन्स, कस्तो थियो
पुरा डर लाग्दो भयो नि।
अब त
सुबोध?
मलाई त मजा आयो, मजा आयो, एकछिन मात्रै खायो।
पिरै हट्दैन।
उयो
यिनीहरूलाई
ला झार्यो।
भयो,
घोप्ट्यो, ट्याङ घोप्ट्यो।
दिमागमा पुग्यो, दिमागमा।
डाइरेक्ट यसको डाइरेक्ट एट्याक हो नि त ब्रेन।
म पसिना सरी भयो होला।
उयो हेर्नु त, अम्बो।
पसिना साह्रै भएछ चाहिँ।
धन्न मलाई चाहिँ पसिना चाहिँ आउँदैन।
खाऊ छिटो खाऊ।
हटपट।
उकुली उकु,
उयो मेरो त उयो पुरा लाट्यो हातहरू
आज झन् गाइस कि
मलाई साह्रो परेन तर आज अस्तिको जस्तै, अस्ति हेप्पी साह्रो परेको थियो।
होइन हौ, यिनीहरूले आज यिनीहरूले चाहिँ बिहान भात खाइहालेछ हो, हामीले चाहिँ बिहान बिहान केही खाएको छैनौँ।
खाली पेटमा।
तर पुरा
खाली पेटमा खायो, भुँडी पोल्नु थाल्यो अब चाहिँ।
मलाई पोल्दैछ भुँडी।
अघि नै पोल्यो नि त पुरा।
पुरा कान दुख्यो मलाई।
म सक्छु गरेको क्या अघि, मैले जित्दिन्छु।
मैले जित्दिन्छु भनेर।
अस्तिको पालि डल्लुले गरेको थियो नि,
म भुँडी पो पोलेको जस्तो भयो हौ पसिना।
ए रामी त आराम से
अम्बो बुझ्दैन।
let's ओपन हल्लाएर गरिदिउँ।
अँ
उहिले र रामे हामीहरूले बिचमा
कुन खान्छस्?
यसमा चाहिँ नबोली खानुपर्छ यो चाहिँ स्वाद स्वाद।
अँ त्यही त, बिस्तारी खा, बिस्तारी खा,
हामी झन् बोली बोली खायो, तिमीहरू पनि नबोली खायो त।
यो कसको हो?
बिस्तारी खा भन्यो नि त।
मेरो
प्रेमिकको
खाइदे
खानु न।
खाऊ।
म खाँदिनँ है।
भो पिरो भएन।
खुट्टाहरू निदाइयो झन।
त्यही त, यो कान झन् म कस्तो पोलेको कान त।
पुरा भुँडी पोल्यो,
हामी यस्तो डरलाग्दो पिरो खाने त
पसिना सरी बनाइदियो फेरि।
हामी त कस्तो पिरो खान्थ्यो।
मुखै लाटिन्छ हौ। बुझ्नु खाऊ है, डल्लो नखा।
हातहरू उयो खाँदिनँ म, खाँदिनँ।
उयो खाऊ, उयो कम्ती। ल गाइस हामी चाहिँ खाइदिएको हो, अघि त्यस्तै साह्रो पारेको तर पनि खाइदियो।
उयो पनि खान।
ओ खाइदियो,
यस्तै हुनुपर्छ।
बाबा खाइदियो बेसी
ऊ गर्दो रहेछ
अब भोलि पोल्छ। अलि तातो तातो पनि भयो कि कस्तो हुन्छ।
पुरा पसिना आएको। अब
पसिना हेर्नु।
म खाँदिनँ त्यो खाएँ भने चाहिँ अब चाहिँ म चाहिँ
खाइदियो त सक्यो।
अम्बो पसिना।
धोइकन आउँछु ल।
उसलाई पनि हाल्दैन कोक,
हालिदिन्छ। अब
नर्मलै खायो भने त्यस्तो पिरो
अम्बो प्रेमिकको पनि खाएको पिरो भएको छैन।
हो त।
ओठ हेर, ओठ।
अहिले चाहिँ पिरो हुन्छ।
मेरो हेर्नु न।
अघि त बोल्दै बिस्तारै खाएर चाहिँ पिरो भयो कि चाहिँ खप्के खप्के खायो भने पिरो हुँदैन नि, चाल पनि पाउनु हुँदैन ओठले क्या, त्यस्तो पिरो खाएर पनि।
म लास्ट भएँ लु।
आरा त
उता राखिदियो उता
खाइदेऊ न, खाइदेऊ ल जल्दी खाऊ
अँ म सक्दिनँ।
म खान सक्दिनँ।
न। ए अलिक त खाइहाल्यो के छ,
ल्या कति पछि होला नि।
9-20 भ्याउँछ आरामसे।
उसको पसिना पुरा बग्छ मलाई सक्दिनँ।
म त सिधै कान पोलेको कस्तो साह्रो भयो।
मेरो यहाँ भुँडी पोल्यो नि हौ, अम्बो
भुँडी त पोलेको छैन, कान चाहिँ साह्रो।
फर्स्टमा त साह्रो पऱ्यो नि। के इमेजिनेसन आइरहेको भन न मलाई चाहिँ। ला म त खाँदा खाँदै बिहोस भयो भने चाहिँ के गर्नु होला भनेर यिनीहरू पनि अँ भएर आज के गर्छ होला यिनीहरू।
ल खाइदिइहाल्नु न अब त्यति त छ।
त्यस्तै नसक्नेहरू चाहिँ बिहोस हुन्छ, म साँच्चै भनिदिन्छु, दिमागमा हुँदो रहेछ।
पुको खाइदेऊ, यो सक्दैनौ?
सक्दिनँ म अलिक टेस्ट।
खाइदेऊ खाइदेऊ, कम्ती छ।
अँ मैले त अलिकति सक्दिनँ।
म सकेको भए त खाइहाल्थेँ कि, त सक्दिनँ
ऊ त पसिना साह्रै भएछ,
म सक्दिनँ।
म मुख धुइन्जेल।
पसिना छ है।
के बनाउँछ यस्तो डरलाग्दो है।
खोर्सानी के त्यसो।
चाइना लाइक यो उयसको हुन्छ हौ, त्यो खोर्सानी हुन्छ नि, अच्छा कोरियन हो कि चाइनिज एउटा खोर्सानी हुन्छ नि, त्यो हुन्छ डल्ले सेम हुन्छ कि सोम यस्तो खोर्सानी, तर सक्दैन त्यहाँ खानु चाहिँ।
मुख पोल्यो। यसो गर्नु अब। गर त। पोलेन।
अब्बी गर्दिनँ, पुरा पोल्छ होला।
कसरी खान्छ हौ तपाईँहरू त? आम्मा, मुखभरि लगाएर प्लाक दल्दै खान्छ क्या हौ।
डल्ले छ पुरा।
त्यहाँ मुख धोएर आएर चाहिँ तिम्रो पनि त्यस्तै भएन।
मैले म डल्ले छैन।
दलिन्छ अलिअलि यतातिर।
स्टार्टै छ भिडियो आउनेछ, 11 मिनटको भिडियो भएछ। अम्बो उठ्ने कि अझै खाने अब फेरि फेरि खाने?
भयो।
कसले जित्यो?
मेरो त खुट्टै निदैरहेछ।
खदा लगाइदिने बिर्सेछ अब छोडिदियो। लु आएछ। सो गाइज अब चाहिँ भयो, अनि यहाँनिर नसालिङ्गै भइरहेछ, अब यसलाई सोर्नुपर्छ हो। क्यामेरा चाहिँ उयो अड्काएको थियो, म त अघि त बोल्नु पनि सकिनँ, बोलिनँ पनि, मुखै लडबड्यो पुरा। त्यसलाई लगिदिइहालौँ लु केटा, एउटा एउटा सामानले कपहरू सबै भाँडामा बहिनी प्रोफाइल लेखिन आउनु ल। यस्तो पिरो हुन्छ कि, तर आज त्यस्तो पिरो भएन क्या अस्तिको जस्तै थियो, किनकि आज अलिक कम्ती थियो नि त। हाँ कि कलेज जानु लागि आम्माम लुगा पनि फेर्नु थालेछ फेरि कोही। लु अब हामी सानासिनी गरिसक्यौँ सबै हो। अन्त अब चाहिँ बहिनीहरू पनि कलेज जानु आँटेको रहेछ। इस आम्मामा नयाँ हो लुगा फेरि छैन होइन?
Bye bye.
ए तिम्रो चाहिँ कति बजी क्लास? सो एनिवेज अब भिडियो पनि साह्रो लामो हुन्छ होला हो, ठिकै छ। तपाईँहरूलाई आजको हाम्रो यो सानो रामेन च्यालेन्ज चाहिँ आफ्टर लङ टाइम कस्तो भयो के भयो त्यो थाहा भएन, बट ट्राई चाहिँ गरेको हो। अन्त त्यो आवाज आएर के भएर त्यस्तो राम्रो भएन, तर पनि गऱ्यो, भोलिपल्ट आया। सो एनिवेज अब आजको लागि चाहिँ यो भिडियोमा यति, अब हामी पनि काम गर्नु बस्ने। See you guys in my next video. Till then, peace out, bye bye, love you all. लु बाई भनिदिइहाल है, लाग्छ है त्यहाँ।
Bye bye.
लु गाइजहरू बाई भनिदिइहाल।
ए उयो थालहरू पनि लाउनु न थाल।
मजा आयो तिमीहरूलाई? हेभी
के भन्नु अब पिरोले।
थाल्थ्यौँ। लु guys bye bye bye, love you all सबैजनालाई।